अनि עשיתי לך שוק, נכון סבתא?
כן.
כל דברים. अनि यो त मैले दिउँसो नै सफा गरेको। अनि त्यस पछाडि यहाँनिर एउटा पुरै सिङ्गो चिकन छ।
דיל עושה מסאז' לקוקוריקו, לתרנגולת.
Hello my YouTube family, good morning and welcome and welcome back to my new another vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भ्लग सँगसँगै ड्युटीलाई पनि स्टार्ट गरौँ है त। आज 15 तारिक बिहिबार एकदमै ठुलो आक्रमण हुन्छ भन्ने एकदम ठुलो हल्ला थियो। जे होस् अहिलेसम्म चाहिँ केही पनि भएको छैन, कसै कतै केही भएको भन्ने कुरा चाहिँ सुनिएको छैन, सायद केही पनि हुँदैन होला र नहोस् पनि। अनि मैले अहिले भ्लग सुरु गरिरहेको छु 12 बजेर 14 मिनटमा। अनि आजको मौसम देख्न सक्नुहुन्छ, एकदमै घाम लागिरहेको छ, एकदम पुरा भन्दा पुरा। हाम्रो घर जानको लागि यहाँबाट सिँढी पनि छ, तर यहाँबाट चाहिँ बाजे बोजू जान सक्नुहुन्न। त्यसै कारणले बाजे र बोजूलाई यहाँबाट व्हील चेयरमा लान सजिलो होस् भनेर यो बनाउनु भएको थियो छोरीले पछिबाट। अनि एकदम सजिलो छ के, यहाँबाट चाहिँ बाजे बोजूलाई बाहिर लान र भित्र लान सजिलो हुन्छ। अनि एम्बुलेन्सहरू आयो भने पनि त्यहाँनिर पनि एउटा गुडाउने एउटा व्हील चेयर जस्तै हुन्छ, त्यो पनि यहाँ सजिलैसँग आउँछ। त्यो भएर पछि बनाउनु भएको यो चाहिँ ठ्याक्कै यहाँदेखि यहाँसम्म जोडिएको छ। अनि यहाँनिर छ मेरो कन्नुइत बसन्ती, बसन्तीलाई पनि चार्जमा राखेको छु। फुल चार्ज भइसक्यो, 100% भरे घुम्न जानुपर्ने। हाम्रोमा के आज बिहानै घर सफा गर्न आउने दिदीले चाहिँ यहाँनिर सबै रुखको पातहरू, यो डाँख्लाहरू चाहिँ सबै काटेर यहाँ फ्यालिदिनु भएछ क्या त्यो दिदीले। अनि बोजू बिच्किनु भएर सबै किन काटेछ मलाई नसोधी भनेर पुरै रिसाइरहनु भएको थियो। अनि यहाँ हेर्नु न, हाम्रो चाहिँ अम्बक पनि फल्न थालिसक्यो, यस्तो मिठो छ। यसलाई चाहिँ हिब्रूमा गुएबा भन्छ नि त, गुएबा फलेर पुरै मगमग बास्ना आउनु थालिसक्यो। यस्तो मजाले पाक्छ यहाँनिर यो अलिक पछि। तर यो पनि छिमेकीको नै हो है, आधा यता आउँछ, जति पनि यता आउँछ, यो चाहिँ सबै मेरो हो। यहाँ इजरायलमा हुन्छ नि, मैले फिल गरेको, यहाँनिर चाहिँ जुनै कुराहरू कामहरू गर्नु छ भने यहाँनिर चाहिँ सोध्नु पर्ने हुन्छ। अनि मलाई थाहा छ भने उनीहरूले पनि मलाई सोध्नुहुन्छ क्या, अनि उनीहरूलाई थाहा छ भने मलाई थाहा छैन भने मैले सोध्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ कोही पनि आफै बाठो भएर चाहिँ काम गर्नुहुन्न क्या यहाँको मानिसहरूले चाहिँ। सो यहाँनिर चाहिँ सोधेर गरेको एकदम राम्रो पनि मान्छ। अनि सोध्नमा यहाँको मानिसहरू चाहिँ लजाउँदैन पनि क्या। जस्तो मलाई अब एउटा कुनै ओभन चलाउन आएन भने मैले बाठो भएर ओभन चलाएर बिगाऱ्यो भने उनीहरू एकदमै रिसाउनुहुन्छ। तर त्यो ओभनलाई फेरि मैले सोधेर चलाएँ भने चाहिँ एकदम खुसी मान्नुहुन्छ। अनि फेरि उनीहरूलाई त्यो चलाउनु आउँदैन, जस्तै नयाँ ओभन किनियो र मलाई अलरेडी थाहा छ भने चाहिँ उनीहरूले त्यो जान्ने भएर चलाउनुहुन्न, मलाई नै सोध्नुहुन्छ। यहाँ चाहिँ सोध्ने कुरामा सानो ठुलो त्यस्तो चाहिँ छुट्याउनुहुन्न क्या। अनि एकदम मन पनि परेको कुरा हो त्यो मलाई। आज चाहिँ मैले चिकनको खुट्टा सफा पारेर यहाँबाट यति फोहोर निक्लेको थियो, फोहोर भन्दा पनि यसको पखेटाको थियो भुत्लाहरू, यसलाई चाहिँ मैले सफा गरेर बनाइसकेँ। यो चाहिँ अब भोलिको लागि हो, बोजू र म बनाउने। अनि माछालाई पनि यो आइसमा थियो, अनि यसको आइस थोरै पग्लेर जाओस् भनेर यसलाई निकालेको छु। यहाँनिर 8वटा माछा छ, यो पनि भोलिको लागि हामीले बनाउने, बोजू र म भ्यायो भने आजै पनि बनाउँछौँ होला। भोलि हाम्रोमा 8जना मान्छे आउँदै हुनुहुन्छ क्या, त्यही भएर अब हाम्रोमा शुक्रबार पाहुनाहरू आउनुहुन्छ नि त, तपाईँहरूलाई त थाहा नै छ। सो मैले त यहाँनिर माछा पनि पुरै सफा गरेर रेडी बनाइसकेँ। यसको सबै यहाँ अलिअलि जे जे थियो त्यो सबै सफा गरिसकेँ। अनि यो त मैले दिउँसो नै सफा गरेको। अनि त्यस पछाडि यहाँनिर एउटा पुरै सिङ्गो चिकन छ, यसलाई पनि सफा गरेर एकदम खतरा बनाइदिइसकेँ चकाचक। यो तिनटै थोक अब अहिले बनाएर रेडी बनाउने भोलिको लागि। अनि यो भयो माछामा लाउनको लागि मैले काटेको छु। यो लेमन भयो, अनि अफगानियोत भयो, क्याप्सिकोन भयो, पिलपिल खरिब भयो, खुसबरा भयो, अनि सुम भयो। अनि त्यस पछाडि यो चाहिँ हुन्छ यता मसाज गरेर यो सिङ्गो चिकन र जुन खुट्टा छ नि त्यसमा लगाउनको लागि यो भयो, बच्चाल भयो, गेजेर भयो, सुम भयो, यो चाहिँ त्यसमा मसाज गर्नुपर्छ। त्यो भएर त्यसको लागि चाहिँ यो मैले पुरा मसिनो बनाएको हो यो यस्तो थिच्नेबाट। अनि त्यस पछाडि यो चाहिँ भयो सेलरी, सेलरी पनि काटिसकेँ। यो चाहिँ भयो दुईवटा थोकको लगानी बनाउनको लागि। अनि यहाँनिर छ त्यसमा के के लगाउने भनेर चाहिँ यहाँ बोजूले सबै लगाउनुहुन्छ। यसलाई चाहिँ हिब्रूमा तब्लेनिम भन्छ क्या, सबै बनाइसकेकोलाई यो चाहिँ बोजूले बनाउनुहुन्छ। माछाको लागि यसमा बनाउनुहुन्छ, अनि त्यो मसाजको लागि चाहिँ यसमा बनाउनुहुन्छ। अनि मसाज गरिसकेपछि चिकन चाहिँ हामी यसमा लगाएर अनि यसमा यसले बाँधेर भोलि हामी तनुरमा लगाउँछौँ। अनि जुन यो माछा छ नि, यो माछालाई चाहिँ हामी यसमा बनाउँछौँ। त्यो दिदी सफा गर्ने दिदीले राम्रो सफा गर्नु भएन छ, अनि मैले फेरि यसलाई माझेर यहाँनिर पानी तराइराखेको छु। मैले यहाँबाट तेल चाहिँ लानु बिर्सेछु, यो भयो तेल। रोचा सेमेन। सो यहाँनिर मैले बोजूलाई सबै सामान ल्याएर बजार लगाइदिएको थिएँ। अनि עשיתי לך שוק, נכון סבתא?
כן.
כל דברים. अनि बोजूले यहाँबाट सबै बनाउनु भयो। यो भयो त्यो मसाज गर्नको लागि, यो भयो माछाको लागि। अनि बाजे हुनुहुन्छ यहाँनिर। ערב טוב सबैलाई। סבתא, ערב טוב.
ערב טוב, דיל.
קח सबैले थुका, सबैले थुका. אתה רוצה מים?
דיל עושה מסאז' לקוקוריקו, לתרנגולת, והכל יהיה בסדר.
גם את עשתה, מה?
כן.
נכון? סבא, אתה רוצה גזר? סבא רוצה לאכול גזר, מה אתה אומר? עכשיו בסדר?
עכשיו בסדר גמור.
כן, סבתא עכשיו קמרמן, את יודעת מה זה קמרמן?
כן.
מצלם אותי.
Very very good. יצאה תרנגולת גדולה, בכלל לא הייתי צריכה פולקי.
למה אמרת את זה?
אני יודעת, לא נורא.
יאללה, זה...
הכל בסדר.
הכל רוצה שקית אחד?
כן, כן, הכל בסדר.
אבל איך אני לשים? सो फाइनली बोजू र मैले चाहिँ माछा पनि बनाइसक्यौँ। सबै जे जे हाल्नुपर्ने थियो बोजूले यहाँनिर हालिसक्नुभयो। हेर्दाखेरि एकदम दामी भएको छ। अनि त्यस पछाडि यो पनि पुरै हामीले मसाज गरेर बनाइसक्यौँ, बोजूले र मैले बनाएको यो पनि। अब यसलाई चाहिँ मैले राख्नुपर्ने हुन्छ फ्रिजमा। यो भयो यहाँ, यसलाई छोपिदिउँ यहाँनिर। अनि यो पनि भयो यहाँ। यसलाई चाहिँ हामीले बनाउने हो भोलि मात्रै। यो माछा र मासु चाहिँ मैले कसरी बनाउँछु भनेर पहिलाको भ्लगहरूमा पुरै बनाइसकेको छु, बोजूले के के लगाउनुहुन्छ भनेर। अनि अहिले चाहिँ बनाउनु भन्छु, तर मसँग स्ट्यान्ड छैन। पहिला चाहिँ स्ट्यान्ड पनि थियो, अहिले चाहिँ स्ट्यान्ड भाँचेर मैले फ्याँकिदिइसकेको। स्ट्यान्डसँग बोकेर हेर्नु एकदम अप्ठ्यारो पनि हुन्छ क्या। अनि अलिअलि चाहिँ मैले बोजूलाई पनि खिच्न लगाएको, आज फर्स्ट टाइम बोजूले पनि खिचिदिनु भएको थियो। अनि यसमा हामीले कसरी बनाउँछौँ, के के लगाउँछौँ भनेर जान्नु चाहनुहुन्छ भने चाहिँ पहिलाको भ्लगहरू पनि चेक गर्न सक्नुहुन्छ है। आज चाहिँ हामीले पुरै मजाले नै बनाइसक्यौँ। यो चाहिँ भोलिको लागि बनाएको हो। भोलि सब्बातमा धेरै मान्छेहरू आउनुहुन्छ नि त हाम्रोमा, बोजूको छोरी ज्वाइँ अनि नाता नातिनी सबै गरेर हामी प्रायः 11-12 जना हुन्छौँ। त्यसैको लागि बनाएको। भोलि ट्याक्कै ग्यासमा लगाएर पकाउन मात्रै बाँकी छ। खतुल पनि कता गयो थाहा छैन। चिकन पनि दिएको थिएँ मैले, खाएको रहेन रहेछ। यहाँ विन्डोज खुल्लै छोडिदिएको छु नि त, त्यही भएर बाहिर गएको छ, कति बेला आउँछ थाहा छैन। अस्ति खसी पारेर ल्याएपछि चाहिँ कति महिना चाहिँ घर छोडेन, अहिले फेरि त्यो दुखाइ बिर्सिसके क्या हो कि खतुलले, फेरि बाहिर गएको गएकै गर्छ, घरमै बस्दैन। अनि यहाँनिर चाहिँ पुरै यो मौरी हो कि अरिङ्गाल हो कि, यो भित्र अड्किएछ। भित्र चाहिँ होइन, बाहिरबाटै हो, सिसाबाट। हेर्नु न, मर्दैन होला है रातभरिमा। बाहिरपट्टिको त्रिस पनि मैले बन्द गरिदिइसकेँ, मर्दैन होला। भोलि बिहान यसलाई ओपन गरेर छोडिदिन्छु। सो बाजे बोजू पनि सुत्न गइसक्नु भयो। आज 15 तारिक एकदमै ठुलो वार हुने कुरा थियो, कुरा भन्दा पनि हल्ला हामीले मात्रै नेपालीलाई मात्रै नभएर इजरायलीहरूको मनमा पनि थियो। बोजूले नि भन्नुभएको थियो। अहिले रात परिसक्यो होइन, अहिलेसम्म चाहिँ कुनै पनि आक्रमण त्यस्तो केही पनि भएन। अनि सायद आज रातभरि पनि हुँदैन होला, अनि नहोस् पनि। सो हाम्रो त आजको दिन यसरी नै बित्यो, कामहरू गर्दा गर्दै के गर्दा गर्दै बाहिर चाहिँ हामी गएनौँ, किनभने आज एकदम अलर्टमा नै बसिएको थियो सबैजना, बाहिर जान एकदम डेन्जरस थियो, त्यही भएर बाजेलाई बाहिर पनि लगिनँ। अनि आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.